केटाकेटी ढुङ्गा हानेर आएको मान्छे ढुङ्गैमा जाने भयो। गगनले मासु व्यापार गरेर बसेको भए राम्रो। म मर्न तयार छु, म मेरो सबै सम्पत्ति सक्न तयार, तर म यो आन्दोलनबाट ब्याक हुन तयार छुइनँ।
Please subscribe, like and touch bell icon.
तपाईँले मलाई साथ दिने कि नदिने? म भन्दैछु केपी ओलीहरूलाई, महाकाली बेचेको फाइल मसँग छ, कम्बोडियाको फाइल मसँग छ, अरू दुई तिनवटा फाइलहरू ल्याउँदैछु। ती पर्दा छन् नि, यहाँ पनि पाउँदैन, बाहिरबाट मगाउनुपर्छ। मगाएर चार ठाउँमा देखाएपछि तिमीहरू कहाँ
दर्शकहरू, यो कुरा सुन्नुभयो जुन नागरिक बचाउ अभियानका अभियन्ता दुर्गा पसाइले गगनलाई ढुङ्गा हानेको आएको मान्छे जुन खसी व्यापार गर्नु ढुङ्गा हानेर आएको मान्छे हो र केपी ओलीलाई छाड्दै छाड्दिनँ, बरु मेरो ज्या जेठा सारा सम्पत्ति सकिएला म छोड्दैन भनेर बाचाका साथ लागिसक्नु भएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकहरू, अझै सुनौँ।
भाग्छौ, कसरी भाग्छौ हेरौँला। दुर्गा माता पाथिभरा माता तपाईँहरूलाई थाहा छ नि, पूर्व पाथिभरा। मैले यो अभियान थाल्नु यिनीहरूको अत्याचार सहन नसकेर। बङ्गलादेशको भन्दा खतरा हुन्छ यिनीहरूले, बङ्गलादेशको त सिम्पल हो, बङ्गलादेशको भन्दा खतरा हुन्छ यहाँ आन्दोलन। कुरा बुझ्नु भएन, बङ्गलादेशमा खुकुरी नै थिएन, घुँडा थिएन, यहाँ घुँडा र खुकुरी बोकेर मान्छे निस्किन्छन्, त्यो स्थिति आइसकेको। मैले एउटा देब्रे खुट्टो टेकिदिँदाखेरि नि यिनीहरूको एमालेको हालत के भयो?
रविजी विचार गर्नु, गृहमन्त्री पाए रविजीले विचार गर्दा गर्दै उतैतिर गए। म त काङ्ग्रेस एमाले माओवादीको जमानत जफत बनेर बन्या सांसद, मलाई त 5 वर्ष जेलखानामा कुहाइदिए।
म आज अरू कुरा गर्दिनँ, गिरिबन्धु पनि भन्दिनँ, ओम्नी पनि भन्दिनँ, तर सबै नेता उस्तै हुन् भन्ने भाषा मन्जुर छैन मलाई। म यही रोस्टमबाट भन्न चाहन्छु, सेरा दरबारमा मेरो नाम जोडिन्छ भने छानबिन सुरु गरियोस्, मबाट नै म तयार। छानबिन गर्नुहोस्, प्रचण्डको पहिला छानबिन गर्नुहोस्। बेला बेला क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर चाहिँ गीत गाउने गरेको पनि सुन्छु म। क्यान्टोनमेन्ट छानबिन गरे भयो नि। मैले प्रधानमन्त्री हुँदा यदि हाम्रा अनुसन्धान गर्ने निकायहरूले अनुसन्धान गर्दै जाँदा प्रचण्ड देखियो भने नछोड भनेर निर्देशन दिने सायद नेपालको पहिलो प्रधानमन्त्री बन्ने सौभाग्य मैले पाएँ।
हो दर्शकहरू, दुर्गा पसाइले जुन कम्बोडिया फाइल पनि ल्याउनु भएको थियो, अझै महाकाली फाइल खोल्न बाँकी नै छ, अझै दुई चारवटा फाइलहरू पनि अरू छन् भनेर भनिसक्नु भएको छ। यो के सत्यता हो? यदि हो भने फाइल बाहिर ल्याउनै पर्छ, होइन भने त्यतिकै भन्न पनि मिल्दैन दर्शकहरू। र प्रचण्डदेखि रेशम चौधरीसम्म पनि रविकै पक्षमा उभिनु भएको छ र रवि लामिछानेलाई यसरी अन्याय भएको जुन अहिलेको ठगबन्धनको सरकारले नवयुवाहरूलाई जसरी पनि पेलेको लखेटेको भनेर अब एकजुट भइसकेका छन्। यो सरकारको पत्तासा भन्ने दिन आइसकेको छ। नमस्कार दर्शकहरू, म एनटी स्मार्ट आरजे। दर्शकहरू, आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट जुन ताजा र जानकारीमूलक भिडियो लिएर। आदरणीय दर्शकहरू, आज विशेष खबर जुन नागरिक बचाउ अभियानका संयोजक नागरिक अभियन्ता दुर्गा पसाइले समसामयिक राजनीतिक घटनाक्रम लिएर आइसकेका छन्। जुन केपी ओलीको कम्बोडिया घटनापछि अब महाकालीका फाइल खोल्दै हुनुहुन्छ र अझ दुई चारवटा फाइल खोल्न बाँकी नै छ भनेर सरकारलाई खुला रूपमा चुनौती दिइसकेका छन्। साथमा रेशम चौधरी र प्रचण्डले पनि अहिलेको सरकारको कामै छैन, जुन ठगबन्धनको सरकारले अहिले स्वतन्त्र युवादेखि लिएर सम्पूर्ण देशभक्ति युवाहरूलाई पेलिरहेको र रवि लामिछानेलाई पनि पेलिरहेको, दिनसम्म दुःख दिएको र सोझा साझालाई कानुन नलाग्ने, कानुन लाग्ने र यी चोर भ्रष्टहरूलाई कानुन नलाग्ने, मबाटै छानबिन गरौँ न त, सेरा दरबारको फाइल, क्यान्टोनमेन्ट फाइल, हरेक फाइलहरू खोल्नु छ भने मबाटै सुरुवात गरौँ, फाइल खोलौँ र सम्पूर्ण सांसदहरूको पनि सम्पत्ति छानबिन गरौँ भनेर उद्घोषित गरिसक्नु भएको छ। आदरणीय दर्शकहरू, गगनलाई ढुङ्गा हानेर आएको बाख्रा व्यापार गर्नुपर्छ भनेर जुन दुर्गा पसाइले पनि खुला चुनौती दिइसक्नु भएको छ। तपाईँहरूको यसप्रति भनाइ कस्तो छ त्यस्तै प्रतिक्रिया दिँदै जानुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।
आज यो
केटाकेटी ढुङ्गा हानेर आएको मान्छे ढुङ्गैमा जाने, गगनले मासु व्यापार गरेर बसेको भए राम्रो। म मर्न तयार छु, म मेरो सबै सम्पत्ति सक्न तयार छु, तर म यो आन्दोलनबाट ब्याक हुन तयार छुइनँ। तपाईँहरू मलाई साथ दिने कि नदिने? म भन्दैछु केपी ओलीहरूलाई, महाकाली बेचेको फाइल मसँग छ, कम्बोडियाको फाइल मसँग छ, अरू दुई तिनवटा फाइलहरू ल्याउँदैछु। ती पर्दा छन् नि, यहाँ पनि पाउँदैन, बाहिरबाट मगाउनुपर्छ। मगाएर चार ठाउँमा देखाएपछि तिमीहरू कहाँ भाग्दा छौ, कसरी भाग्छौ हेरौँला। दुर्गा माता, पाथिभरा माता तपाईँहरूलाई थाहा छ नि, पूर्व पाथिभरा। मैले यो अभियान थाल्नु यिनीहरूको अत्याचार सहन नसकेर। बङ्गलादेशको भन्दा खतरा हुन्छ यिनीहरूले, बङ्गलादेशको त सिम्पल हो, बङ्गलादेशको भन्दा खतरा हुन्छ यहाँ आन्दोलन। कुरा बुझ्नु भएन? बङ्गलादेशको त खुकुरी नै थिएन, घुँडा थिएन, यहाँ घुँडा र खुकुरी बोकेर मान्छे निस्किन्छन्, त्यो स्थिति आइसक्यो। मैले एउटा देब्रे खुट्टो टेकिदिँदाखेरि नि यिनीहरूको एमालेको हालत के भयो?
रविजी विचार गर्नु, गृहमन्त्री पाए रविजीले विचार गर्दा गर्दै उतैतिर गए। म त काङ्ग्रेस एमाले माओवादीको जमानत जफत बनेर बन्या सांसद, मलाई त 5 वर्ष जेल खानामा पुगाइदिए।
म आज अरू कुरा गर्दिनँ, गिरिबन्धु पनि भन्दिनँ, ओम्नी पनि भन्दिनँ, तर सबै नेता उस्तै हुन् भन्ने भाषा मन्जुर छैन मलाई। म यही रोस्टमबाट भन्न चाहन्छु, सेरा दरबारमा मेरो नाम जोडिन्छ भने छानबिन सुरु गरियोस्, मबाट नै म तयार। छानबिन गर्नुहोस्, प्रचण्डको पहिला छानबिन गर्नुहोस्। बेला बेला क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर चाहिँ गीत गाउने गरेको पनि सुन्छु म। क्यान्टोनमेन्ट छानबिन गरे भयो नि। मैले प्रधानमन्त्री हुँदा यदि हाम्रा अनुसन्धान गर्ने निकायहरूले अनुसन्धान गर्दै जाँदा प्रचण्ड देखियो भने नछोड भनेर निर्देशन दिने सायद नेपालको पहिलो प्रधानमन्त्री बन्ने सौभाग्य मैले पाएँ। म आज यो
दर्शकहरू, यो आवाज सुनिसकेपछि तपाईँलाई पनि लाग्यो होला, हो अहिलेको यो भ्रष्ट चोर दलाल सरकारलाई स्वतन्त्र युवादेखि लिएर नागरिक बचाउ अभियानका दुर्गा पसाइलाई पनि पटक पटक थुनिरहेको छ। रवि लामिछानेलाई पनि 77 जिल्ला घुमाउने कोसिस गरिरहेको छ र यसरी खगेन्द्र सुनारदेखि लिएर ज्ञानेन्द्र साई, हर्क साम्पाङ, बालेन शाह जस्ता नवयुवाहरूलाई, स्वतन्त्र युवाहरूलाई बोल्नै नदिने, आन्दोलन गर्नै नदिने, गणतन्त्रको बेला बोल्न पाइँदैन, विरोधै गर्न नदिने, उनीहरूले जे पनि भने पनि हुने, कहाँ स्विजरल्यान्ड बनाइदिन्छौँ, ग्यास पाइप जोडिदिन्छौँ, रेल चलाइदिन्छौँ, पानी जहाज चलाउँछौँ, के के भन्न हुने दर्शकहरू झुटा आश्वासन दिएर जनता नै यिनीहरूलाई कारवाही हुनैपर्छ, यिनीहरूको काण्ड बाहिर ल्याउनै पर्छ। आदरणीय दर्शकहरू, जुन दुर्गा पसाइले मेरो जे जेथे ज्यान जाला सम्पत्ति सकिएला, सारा सम्पत्ति सक्छु, तर यो केपी ओलीलाई, यो एमालेलाई छोड्दै छोड्दैन भनेर लागिसक्नु भएको छ। हुन पनि अब यो 84सम्म यो ठगबन्धनको सरकार पत्तासाफ हुने नै छ। पत्तासाफ बनाउनै पर्छ। पत्तासाफ गर्नुको लागि तपाईँ हामीले अब परिवर्तन भएर भोट परिवर्तन गर्नुपर्छ।
Please subscribe, like and touch bell icon.
पैसा जति हुन्छ खानुपर्छ। दर्शकहरू, यही भन्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र
केटाकेटी ढुङ्गा हानेर आएको मान्छे ढुङ्गैमा जाने, गगनले मासु व्यापार गरेर बसेको भए राम्रो। म मर्न तयार छु, म मेरो सबै सम्पत्ति सक्न तयार छु, तर म यो आन्दोलनबाट ब्याक हुन तयार छुइनँ।
Please subscribe, like and touch bell icon.
तपाईँहरू मलाई साथ दिने कि नदिने? म भन्दैछु केपी ओलीहरूलाई, महाकाली बेचेको फाइल मसँग छ, कम्बोडियाको फाइल मसँग छ, अरू दुई तिनवटा फाइलहरू ल्याउँदैछु। ती पर्दा छन् नि, यहाँ पनि पाउँदैन, बाहिरबाट मगाउनुपर्छ। मगाएर चार ठाउँमा देखाएपछि तिमीहरू कहाँ
दर्शकहरू, यो कुरा सुन्नुभयो जुन नागरिक बचाउ अभियानका अभियन्ता दुर्गा पसाइले गगनलाई ढुङ्गा हानेको आएको मान्छे, जुन खसी व्यापार गर्नु ढुङ्गा हानेर आएको मान्छे हो र केपी ओलीलाई छाड्दै छाड्दिनँ, बरु मेरो ज्या जेता सारा सम्पत्ति सकिएला म छोड्दैन भनेर बाचाका साथ लागिसक्नु भएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकहरू, अझै सुनौँ।
भाग्दा छौ, कसरी भाग्छौ हेरौँला। दुर्गा माता, पाथिभरा माता तपाईँहरूलाई थाहा छ नि, पूर्व पाथिभरा। मैले यो अभियान थाल्नु यिनीहरूको अत्याचार सहन नसकेर। बङ्गलादेशको भन्दा खतरा हुन्छ यिनीहरूले, बङ्गलादेशको त सिम्पल हो, बङ्गलादेशको भन्दा खतरा हुन्छ यहाँ आन्दोलन। कुरा बुझ्नु भएन? बङ्गलादेशमा त खुकुरी नै थिएन, घुँडा थिएन, यहाँ घुँडा र खुकुरी बोकेर मान्छे निस्किन्छन्, त्यो स्थिति आइसकेको। मैले एउटा देब्रे खुट्टो टेकिदिँदाखेरि नि यिनीहरूको एमालेको हालत के भयो?
रविजी विचार गर्नु, गृहमन्त्री पाए रविजीले विचार गर्दा गर्दै उतैतिर गए। म त काङ्ग्रेस एमाले माओवादीको जमानत जफत बनेर बन्या सांसद, मलाई त 5 वर्ष जेलखानामा कुहाइदिए।
म आज अरू कुरा गर्दिनँ, गिरिबन्धु पनि भन्दिनँ, ओम्नी पनि भन्दिनँ, तर सबै नेता उस्तै हुन् भन्ने भाषा मन्जुर छैन मलाई। म यही रोस्टमबाट भन्न चाहन्छु, सेरा दरबारमा मेरो नाम जोडिन्छ भने छानबिन सुरु गरियोस्, मबाट नै म तयार। छानबिन गर्नुहोस्, प्रचण्डको पहिला छानबिन गर्नुहोस्। बेला बेला क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर चाहिँ गीत गाउने गरेको पनि सुन्छु म। क्यान्टोनमेन्ट छानबिन गरे भयो नि। मैले प्रधानमन्त्री हुँदा यदि हाम्रा अनुसन्धान गर्ने निकायहरूले अनुसन्धान गर्दै जाँदा प्रचण्ड देखियो भने नछोड भनेर निर्देशन दिने सायद नेपालको पहिलो प्रधानमन्त्री बन्ने सौभाग्य मैले पाएँ।
हो दर्शकहरू, दुर्गा पसाइले जुन कम्बोडिया फाइल पनि ल्याउनु भएको थियो, अझै महाकाली फाइल खोल्न बाँकी नै छ, अझै दुई चारवटा फाइलहरू पनि अरू छन् भनेर भनिसक्नु भएको छ। यो के सत्यता हो? यदि हो भने फाइल बाहिर ल्याउनै पर्छ, होइन भने त्यतिकै भन्न पनि मिल्दैन दर्शकहरू। र प्रचण्डदेखि रेशम चौधरीसम्म पनि रविकै पक्षमा उभिनु भएको छ र रवि लामिछानेले यसरी अन्याय भएको जुन अहिलेको ठगबन्धनको सरकारले नवयुवाहरूलाई जसरी पनि पेलेको लखेटेको भनेर अब एकजुट भइसकेका छन्। यो सरकारको पत्तासा भन्ने दिन आइसकेको छ। नमस्कार दर्शकहरू, म एनटी स्मार्ट आरजे। दर्शकहरू, आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट जुन ताजा र जानकारीमूलक भिडियोहरू लिएर। आदरणीय दर्शकहरू, आज विशेष खबर जुन नागरिक बचाउ अभियानका संयोजक नागरिक अभियन्ता दुर्गा पसाइले समसामयिक राजनीतिक घटनाक्रम लिएर आइसकेका छन्। जुन केपी ओलीको कम्बोडिया घटनापछि अब महाकालीका फाइल खोल्दै हुनुहुन्छ र अझ दुई चारवटा फाइल खोल्न बाँकी नै छ भनेर सरकारलाई खुला रूपमा चुनौती दिइसकेका छन्। साथमा रेशम चौधरी र प्रचण्डले पनि अहिलेको सरकारको कामै छैन, जुन ठगबन्धनको सरकारले अहिले स्वतन्त्र युवादेखि लिएर सम्पूर्ण देशभक्त युवाहरूलाई पेलिरहेको, रवि लामिछानेलाई पनि पेलिरहेको, दिनसम्म दुःख दिएको र सोझा साझालाई कानुन नलाग्ने, कानुन लाग्ने र यी चोर भ्रष्टहरूलाई कानुन नलाग्ने, मबाटै छानबिन गरौँ न त सेरा दरबारको फाइल, क्यान्टोनमेन्ट फाइल, हरेक फाइलहरू खोल्नु छ भने मबाटै सुरुवात गरौँ, फाइल खोलौँ र सम्पूर्ण सांसदहरूको पनि सम्पत्ति छानबिन गरौँ भनेर उद्घोषित गरिसक्नु भएको छ। आदरणीय दर्शकहरू, गगनलाई ढुङ्गा हानेर आएको बाख्रा व्यापार गर्नुपर्छ भनेर जुन दुर्गा पसाइले पनि खुला चुनौती दिइसक्नु भएको छ। तपाईँहरूको यसप्रति भनाइ कस्तो छ त्यस्तै प्रतिक्रिया दिँदै जानुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।
आज यो
केटाकेटी ढुङ्गा हानेर आएको मान्छे ढुङ्गैमा जाने हो। गगनले मासु व्यापार गरेर बसेको भए राम्रो। म मर्न तयार छु, म मेरो सबै सम्पत्ति सक्न तयार छु, तर म यो आन्दोलनबाट ब्याक हुन तयार छुइनँ। तपाईँहरू मलाई साथ दिने कि नदिने? म भन्दैछु केपी ओलीहरूलाई, महाकाली बेचेको फाइल मसँग छ, कम्बोडियाको फाइल मसँग छ, अरू दुई तिनवटा फाइलहरू ल्याउँदैछु। यी पर्दा छन् नि, यहाँ पनि पाउँदैन, बाहिरबाट मगाउनुपर्छ। मगाएर चार ठाउँमा देखाएपछि तिमीहरू कहाँ भाग्दा छौ, कसरी भाग्छौ हेरौँला। दुर्गा माता, पाथिभरा माता तपाईँहरूलाई थाहा छ नि, पूर्व पाथिभरा। मैले यो अभियान थाल्नु यिनीहरूको अत्याचार सहन नसकेर। बङ्गलादेशको भन्दा खतरा हुन्छ यिनीहरूले, बङ्गलादेशको त सिम्पल हो, बङ्गलादेशको भन्दा खतरा हुन्छ यहाँ आन्दोलन। कुरा बुझ्नु भएन? बङ्गलादेशमा त खुकुरी नै थिएन, घुँडा थिएन, यहाँ घुँडा र खुकुरी बोकेर मान्छे निस्किन्छन्, त्यो स्थिति आइसकेको। मैले एउटा देब्रे खुट्टो टेकिदिँदाखेरि नि यिनीहरूको एमालेको हालत के भयो?
रविजी विचार गर्नु, गृहमन्त्री पाए रविजीले विचार गर्दा गर्दै उतैतिर गए। म त काङ्ग्रेस एमाले माओवादीको जमानत जफत बनेर बन्या सांसद, मलाई त 5 वर्ष जेलखानामा कुहाइदिए।
म आज अरू कुरा गर्दिनँ, गिरिबन्धु पनि भन्दिनँ, ओम्नी पनि भन्दिनँ, तर सबै नेता उस्तै हुन् भन्ने भाषा मन्जुर छैन मलाई। म यही रोस्टमबाट भन्न चाहन्छु, सेरा दरबारमा मेरो नाम जोडिन्छ भने छानबिन सुरु गरियोस्, मबाट नै म तयार।
छानबिन गर्नुहोस्, प्रचण्डको पहिला छानबिन गर्नुहोस्। बेला बेला क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर चाहिँ गीत गाउने गरेको पनि सुन्छु म। क्यान्टोनमेन्ट छानबिन गरे भयो नि। मैले प्रधानमन्त्री हुँदा यदि हाम्रा अनुसन्धान गर्ने निकायहरूले अनुसन्धान गर्दै जाँदा प्रचण्ड देखियो भने नछोड भनेर निर्देशन दिने सायद नेपालको पहिलो प्रधानमन्त्री बन्ने सौभाग्य मैले पाएँ। म आज यो।
दर्शकहरू, यो आवाज सुनिसकेपछि तपाईँलाई पनि लाग्यो होला, हो अहिलेको यो भ्रष्ट चोर दलाल सरकारलाई स्वतन्त्र युवादेखि लिएर नागरिक बचाउ अभियानका दुर्गा पसाइलाई पनि पटक पटक थुनिरहेको छ। रवि लामिछानेलाई पनि 77 जिल्ला घुमाउने कोसिस गरिरहेको छ र यसरी खगेन्द्र सुनारदेखि लिएर ज्ञानेन्द्र साई, हर्क साम्पाङ, बालेन शाह जस्ता नवयुवाहरूलाई, स्वतन्त्र युवाहरूलाई बोल्नै नदिने, आन्दोलन गर्नै नदिने, गणतन्त्रको बेला बोल्न पाइँदैन, विरोधै गर्न नदिने, उनीहरूले जे पनि भने पनि हुने, कहाँ स्विजरल्यान्ड बनाइदिन्छौँ, ग्यास पाइप जोडिदिन्छौँ, रेल चलाइदिन्छौँ, पानी जहाज चलाउँछौँ, के के भन्न हुने दर्शकहरू झुटा आश्वासन दिएर जनताले यिनीहरूलाई कारवाही हुनैपर्छ, यिनीहरूको काण्ड बाहिर ल्याउनै पर्छ। आदरणीय दर्शकहरू, जुन दुर्गा पसाइले मेरो जे जे ज्यान जाला सम्पत्ति सकिएला, सारा सम्पत्ति सक्छु, तर यो केपीओलीलाई यो एमालेलाई छोड्दै छोड्दैन भनेर लागिसक्नु भएको छ। हुन पनि अब यो 84सम्म यो ठगबन्धनको सरकार पत्तासाफ हुने नै छ। पत्तासाफ बनाउनै पर्छ। पत्तासाफ गर्नुको लागि तपाईँ हामीले अब परिवर्तन भएर भोट परिवर्तन गर्नुपर्छ। पैसा जति हुन्छ खानुपर्छ। दर्शकहरू, यही भन्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। Will meet next time. Thanks for watching this video.